सुताएर राख्छौ? अनि के के गर्छौ अरू?
हैन, सुकाएर सुताएर राख्छु अनि चरायो अनि औषधि किनेर दिन्छु।
हामीलाई? कसलाई राख्ने?
सबैजना बुढो बाबुजी।
को को बुढो बाबुजी भनेको?
हाम्रो घरको सबैजना बुढो बाबुजी।
हो, सबैजना बुढो भएपछि त्यसरी राख्छौ? के गरेर त्यस्तो गर्न सक्छौ तिमी पछि? भन्न त, तिमी के गरेपछि चाहिँ त्यस्तो हुन सक्छौ? सबैलाई खुसी साथ राख्न सक्ने के गरेपछि हुन सक्छौ?
धेरै राम्रो पढेर प्रिन्सेस भन्दा।
हो, धेरै राम्रो पढ्ने। अनि
प्रिन्सेस भन्दा धेरै पैसा दिन्छु मैले।
प्रिन्सेसले भन्दा धेरै पैसा दिन्छौ?
लिन्छु के।
कहाँदेखि लिन्छौ? कसरी लिन सक्छौ त पैसा?
ब्याङ्कदेखि।
ब्याङ्कदेखि? ब्याङ्कमा त सब सुरुमा आफूले राख्नुपर्छ हैन, अनि पो ब्याङ्कले दिन्छ त। अनि आफूले राखेन भने त दिँदैन ब्याङ्कले। आफ्नो पैसा चाहिँ ब्याङ्कले राखिदिने मात्रै हो क्या।
किन?
आफूले पैसा सुरुमा कमाउनु पर्छ नि, धेरै पढ्ने हैन, अनि धेरै काम गर्नुपर्छ, अनि त्यसपछि पैसा पाइन्छ काम गरेपछि हैन, जागिर खाएपछि हैन, अनि त्यसपछि पैसा कमाइन्छ। अनि त्यहाँदेखि आएको पैसा चाहिँ हामीले ब्याङ्कमा राख्यो भने अनि बल्ल ब्याङ्कले हामीलाई पैसा दिने हो क्या, बुझ्यौ?
ब्याङ्कमा अस्ति गएको है। अस्ति हामीले ब्याङ्कमा राखेको, म नर्सरीमा पढ्दा अनि ब्याङ्कले हामीलाई दिएको है।
अनि हामीले राखेको थिएन, नराखेको हो भने त अनि ब्याङ्कले हामीलाई दिँदैन थियो नि, थाहा छ?
उसकै पैसा।
उसको पैसा त दिँदैन नि ब्याङ्कले, हाम्रै पैसा पो दिएको त।
छुट्याएर दिन्छ।
छुट्याएर हिसाब राखेर दिन्छ नि।
लेखेर। पैसा।
कम्प्युटरमा राखेको हुन्छ नि।
कुन
कम्प्युटर के कम्प्युटर,
कम्प्युटर उसको कता छ?
आपाको ल्यापटप छ नि, अब त्यस्तै कम्प्युटर ल्यापटपमा राखेको हुन्छ क्या रेकर्ड।
छ।
अनि त्यहाँ हेरेपछि थाहा हुन्छ कसको पैसा कति छ भन्ने कुरा। अनि
उसको पनि ल्यापटप हुन्छ।
ब्याङ्कमा काम गर्ने मान्छेहरू नै हुन्छ नि त, अनि हुन्छ नि उनीहरूले हेरेर राखिदिन्छ नि। साथीहरू यस्तो छ छोरीको र मेरो गफ हैन। मैले चाहिँ उसलाई कथा सुनाएको, प्रिन्सेस थियो अरे एउटा, अनि ऊ चाहिँ धेरै पढ्यो अरे, ज्ञानी थियो अरे, अनि उसले जागिर खायो अरे, अनि पछि चाहिँ उसको बुवा आमालाई चाहिँ सुखसँग राख्यो अरे भनेको के हो सुख भनेको भन्छ। अनि सुख भनेको चाहिँ के अरे? सुख भनेको छोरी बुझ्यौ मैले के भनेको थिएँ अघि?
बुझिनँ।
बुझिन। सुख भनेको के अरे मैले अघि भने?
सुताएर राख्नेको।
सुताएर राख्ने होइन हो, यसरी नै सुखमा राख्ने भनेको उसले त सुताएर भन्ने बुझेछ। सुताएर होइन कि सुख भनेको चाहिँ
यही त सुतेको हो नि।
सुतेको पनि हो, सुते पनि बसे पनि जे गरे पनि जे सुख भनेको चाहिँ आनन्द लाग्ने क्या। तिमीलाई के गर्नु आनन्द लाग्छ भन त?
मलाई कुद्नु रमाइलो लाग्छ।
कुट्नु?
कुद्नु।
कुद्नु? ए कुट्नु भनेर म त छक्कै परेको नि हो फेरि। कहाँ कुद्ने त अब?
साइकलमा बुम बुम गर्दै कुद्नुको लागि।
ए साइकलमा कुद्नु चाहिँ आनन्द लाग्छ?
यिनीहरूको जस्तै साइकल किनेर कुद्नु मन लाग्छ मलाई चाहिँ।
कहाँ जाने साइकलमा, कहाँ कुद्ने?
साइकलमा पसलहरूमा पैसा राखेर चिजबजारहरू किन्नुको लागि, खानुको लागि।
छ्या, त्यस्तो त गर्नु हुँदैन। जङ्क फुड त रिचिमाले त खाँदैन त होइन।
चिज बल भनेको जङ्क फुड हो कि होइन?
हो। कुरकुरे भनेको पनि जङ्क फुड हो।
अनि किन खानु त जङ्क फुड, किन ल्याउनु त पसलमा?
डोनट मात्रै खान्छु मैले त आज।
डोनट पनि जङ्क फुडमै पर्छ नि छोरी, जङ्क फुड मतलब फास्ट फुडमै पर्छ होइन? त्यो भनेको पनि धेरै खानुहुन्न।
बिस्कुट पनि जङ्क फुडमै हो है आमा?
बिस्कुट, चाउचाउ सब जङ्क फुड हो नि। रिचिमाले खान्छ कि खाँदैन?
खाँदैन।
धेरै खानुहुन्न ल, सकभर खानुहुन्न होइन? खानै पर्यो भने पनि कहिले काहीँ अरू खानेकुरा थिएन अनि भोक लागिरहेछ भने मात्रै खाने हो। त्यो जहिले पाए तहिले चक्लेट बिस्कुट भनेर खाने होइन नि।
भाइले त जहिले खाएर दाँत नै किराले खाइदियो।
भाइको?
अनि मैले म्यामलाई भनिदिएको।
हो।
मेरो म्यामलाई।
ओके, त्यसो गर्नुहुन्न ल।
म त गरिनँ नि आमा। घरमा थिएन भने किनेर खान्छु है।
के?
रामपुर।
घरमा थिएन भने किनेर खान्छु? झन् खानु हुँदैन म गर्दिनँ भन्दैछ, अनि के भनेको फेरि घरमा थिएन भने किनेर खान्छु चाहिँ के भनेको?
घरमा थिए खाजा चाहिँ थिएन भने किनेर खान्छु भनेको।
ए त्यस्तो खानु हुँदैन, आमाले राखिदिइहाल्यो हुन्छ नि जहिले खाजा। आमाले कहिले खाजा नराखिदिएको रेकर्ड छ त?
छैन।
अनि म राखिदिइहालेको हुन्छु नि तिमीलाई हेल्दी हेल्दी फुड होइन खाजा।
मलाई होइन भोलि मलाई मोमो पकाएर राखिदिनु।
ओ मोमो? मोमो हेल्दी होइन नि त सानो, त्यो चाहिँ खाजा मात्रै भयो होइन, त्यो चाहिँ काम चलाउ मात्रै हो क्या जस्ट होइन, त्यो चाहिँ हेल्दी चाहिँ होइन क्या।
भोलि
हेल्दी चाहिँ हेल्दी तरिकाले पनि बनाउन सकिन्छ, तर मोमो चाहिँ त्यस्तो हेल्दी के भन्छ त्यसको सामग्री, मोमो बन्ने सामग्रीहरू चाहिन्छ नि, सामानहरू, त्यो सामानहरू नै त्यस्तो हेल्दी हुँदैन क्या, थाहा छ?
सामान हेल्दी होइन।
मैले तिमीलाई हेल्दी मोमो बनाइदिएको थिएँ नि, ब्ल्याक मोमो, त्यस्तो चाहिँ हेल्दी मोमो हो। अनि व्हाइट मोमो चाहिँ त्यस्तो धेरै हेल्दी हुँदैन क्या।
थोरै मात्रै हो, व्हाइट मोमो चाहिँ हेल्दी।
थोरै मात्रै हेल्दी हुन्छ, धेरै हेल्दी हुँदैन, सबै हेल्दी हुँदैन। ओके?
ओके, पसलको जति हेल्दी हुँदैन।
अनि गफ सक्यो अब सुतौँ है?
सकेको छैन।
सकेको छैन?
अस्ति हामी एउटा कुरा भन्छु ल, अस्ति हामी खोटाङमा हुँदा धामी आएको है हाम्रो खोटाङमा।
धामी? हो त। ए हातै गल्यो तिम्रो टाउकोले, कहिले निदाउने हो छोरी?
अनि सबैजनाले धामीलाई नम्बर ढोगेको है।
धामीलाई?
अनि
रमाइलो भयो?
खोटाङमा त मलाई कुद्नु र खेल्नु कति रमाइलो हुन्छ।
गोठाला जानु होइन? गोठालामा के गर्यो खोटाङमा तिमीले?
भाइसँग नानासँग कुदै बसे, खेले बसे।
खोटाङमा के को गोठाला गयौ तिमी?
हामी खोटाङ तल छ नि हाम्रो, अनि
कहाँ छ खोटाङ तल चाहिँ?
तल एउटा कोठा छ नि ठुलो, अनि त्यसमा चाहिँ चुल्हा, त्यसकै छेउपट्टि चाहिँ चुल्हा छ नि बनाएको, त्यही चाहिँ
त्यही चाहिँ खोटाङ हो? ए
त्यही मुनि छ के अनि भएर म चाहिँ जहिले माथि जान्छु, माथि के कोठामा खेल्दै बस्थ्यौँ परपरार।
खोटाङ। हो?
अनि होइन
चाँडो भएन हातमा?
छैन। अनि होइन धामी पछि नमस्ते गर्छौँ, अनि भाइसँग खेल्छौँ दिन चाहिँ होइन एउटा जनावरहरू आएको थियौँ होइन, अनि हामी छिटो छिटो तल गएर बसेको।
छैन?
कहाँ?
खोटाङ तल।
हो?
कोठामै लुकेर बसेको चुकुल थुनेर।
ए ए ल good night.
Good night.
I love you.
I love you too.
ल आँखा चिम्मा है। को फर्स्टमा आँखा चिम्मा है? ओहो, किन खोलेको त अनि आँखा चिम्मा गरेर?
एकछिन खोल्नु न, म एउटा कुरा भन्ने थिएँ।
अझै कुरा सिद्दैन?
अनि भाइसँग खेलेपछि एक दिन चाहिँ भूत आएको थियो अनि लुकेको थियो अनि त्यहाँदेखि भूत बाल्ने जस्तै नङ चाहिँ चुट्टो थियो के, सरी नङ हात चाहिँ यसरी गरेको थियो क्या यसरी।
कस्तो थियो भूत?
अनि होइन यसरी गएपछि हामीले खोज्न लागेको थियो होइन। अनि हामी छिटो छिटो तल गएर अर्को नानाहरूसँग लुकेको छ, न्याङमा नानासँग किचनमा।
हो। ए ल आज सुत्ने होस्, निन्द्रा लाग्यो।
ओके ओके।
तिमीलाई रुगाले पनि साह्रो बनाइसक्यो
के
रुगाले। गुड नाइट सानो।
कहिले निको हुन्छ?
रुगा औषधि खानुपर्छ, छिट्टै निको हुनु।
आँखा पनि दुखिरहेको छ यो मात्रै।
त्यस धेर नमार्नु न त, आँखा रातै भइसक्यो, धेर नमार्नु। खै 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 त्यसो नगर्नु।
अनि यति मात्रै दुख्छ, यति एउटा आँखा दुख्छ, एउटा आँखा दुख्दैन। यो आँखा दुख्दैन, यो आँखा दुख्छ,
ओह ओह, धेर नमिच न त अनि दुख्छ भन्दै मिचेको मिचेको गर्छौ अनि नमिच्नु त्यसरी, रातै बनाइसक्यो हेर।
यो आँखा दुख्छ, यो आँखा दुख्दैन।
ल गुड नाइट सानो, I love you.
Good night. I love you too.
ल मिम्मी आँखा चिम्मा। को फर्स्ट आँखा चिम्मा है? ओहो, रिचिमा फर्स्ट है।
आँखा चाहिँ खोलेर पनि बन्द गरेको मैले त।
ल सुतौँ है।